गतिविधि ठिक छैन, सरकार जुनै पनि बेला ढल्न सक्छ। यिनीहरूले गरेको प्रतिशोध, यो त राजनीति एकले अर्कोलाई सिधाउने प्रतिशोध उहाँले सुरु गर्नुभएको, उहाँबाटै अन्त्य हुन्छ। रवि लामिछानेलाई त प्रतिशोध साधेको हो, गगन थापा विश्वप्रकाशहरूको हाता तालो साँचा होइन। त्यही भएको हुनाले राज्य नै लाग्यो उहाँको विरुद्ध हो। अब यिनीहरू फन्दामा पर्ने भए यिनको आँट कतिको छ, यिनको हियाउ कतिको छ। बेमानीहरू, यी बेमानीहरू राजनीतिक बेमानी गरेर गोर्खाली अहिले पनि घरमा के के छ हात हतियार लिएर खुँडा लिएर निस्क्यो भने यी डरपोकहरू भाग्छन्। नाटक गरेर एउटा आँखा छारो हालेर भ्रम छरेको मात्रै हो। दरबारभित्रको राजा मरेको देश हो यहाँ, मदन भण्डारी लडे खसालेको देश हो यहाँ।
खोला मारे
हामीले भन्छ असम्भव भनेको केही पनि छैन होइन।
भनेको रवि पनि मारिन सक्छन्।
यो त यो देशमा के घटना कुन बेला हुन्छ भन्ने कुरै थाहा भएको, हरेक काण्डै काण्ड मचिया देशमा त्यो चाहिँ आशंका गर्नु स्वाभाविक कुरो हो। उहाँको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। आफ्नो खुट्टामा आफैले बञ्चर हानेको थाहा नहुन सक्छ। सरकारलाई हामीले भन्छौँ, अब तपाईँले रवि लामिछानेलाई दिल्ली बजार कारागारमा किन नल्याएको, तपाईँ नराखेको कारण तपाईँलाई थाहा छ। दिल्ली बजार नजिक सिंहदरबार छ, बालुवाटार छ, शीतल निवास छ, नजिक नजिक छ। त्यहाँ जनताले भोलि आन्दोलन गर्ला, त्यहाँ भिडभाड होला, त्यहाँ चाहिँ अनेक होला। त्यो हिँड्दा हिँड्दै सिंहदरबारको बाटो छिर्लान् होइन। जनता त हो नि, युवा त हो नि, युवालाई माथि प्रहार भएको छ, जनताले प्रतिकार गर्न सक्छ। त्यही भएको हुनाले डरै डर त्रासै त्रासमा लर त्यहाँ नखुममा राखिएको। जो जसले रविमाथि अन्याय भयो, जो जसले रविमाथि अत्याचार भयो भने खबरदारी गरेको छ नि, न्यायाधीशदेखि श्रीमानदेखि लिएर गर्ने दस्तखत गरेको छ नि त्यहाँ। होइन भने आफै चाहिँ सहकारी ठग भगारीको भगारीहरू बोक्ने अनि अरूलाई सहकारी ठगको आरोप पत्र लगाइएको छ, मेन ठगारी ठग ल्याएको छैन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे सर। स्वागत छ, नमस्कार।
नमस्कार सर।
यति बेला चर्चाको विषय रवि लामिछाने अब निकै छोटो समयमा छुट्दैछन् भनेर सामाजिक वृत्तमा यति बेला सनसनी मचिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको वर्तमान सरकारलाई भोलि यानि कि भदौ 11 गते सर्वोच्च अदालतको फैसलाले गर्लम्मै ढाल्दैछ भन्ने समाचार बाहिरिएको छ भने ओलीका बोलीहरू फेरिँदै गएका छन्, गगन थापाका बोलीहरू पनि फेरिँदै गएका छन्। ओली स्वयंले विद्या भण्डारीलाई राजनीतिमा आउनका लागि रोक लगाएको भन्ने भ्रम हिजोबाट चिरिएको छ। सम्माननीय प्रधानमन्त्रीले नै अभिव्यक्ति दिनुभएको छ। गगन थापाले पनि रोस्टमबाट कतै हामीले मुद्दाहरू चलाउँदै गर्दाखेरि प्रतिशोधपूर्ण व्यवहार पो गर्यौँ कि भनेर रोस्टमबाट नै बोलेका छन्। आज यिनै विषयहरूमा चर्चा गर्नेछु। सबैभन्दा पहिला के रवि लामिछाने छुट्ने निश्चित जस्तै भएको हो अब?
होइन, रवि लामिछाने त अस्ति नै छुट्नु पर्थ्यो। सम्मानित अदालतले धरौटी तोकिदिइसकेपछि धरौटी बुझाएर चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउनु पर्दैन? नेपाली नागरिकले पाउँछ त, अरूले पाइरहेछ नि त।
यो भनेको रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न पाउनु पर्ने हो।
रवि 1 2 3 हो। किन हो भनेदेखि सम्मानित अदालतले उहाँलाई धरौटी तोकिसक्यो, तोकेको धरौटी बराबरको बिगो हो। म बुझाएर बाहिर बसेर मुद्दा लड्छु भन्न किन दिएन? सोही मुद्दामा, सोही प्रकारका मुद्दामा, सोही प्रवृत्तिका मुद्दामा अरूलाई चाहिँ धरौटीमा छोडिन्छ। उहाँले चाहिँ धरौटी बुझाएर चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने कि नपाउने? त्यही त हामी भन्छौँ। न्याय के छ? समान न्याय छ त? समान न्याय भएन नि त।
फेरि कानुनमा त राखिएको रहेछ बिगो बराबरको रकम तिरे सम्झौता गरेर पीडित पक्षसँग अथवा सहकारी पीडितहरूसँग सम्झौता गरेर निस्किन मिल्ने रहेछ। संविधानमा त लेखिएको रहेछ, कानुनमा त लेखिएको रहेछ।
होइन, बिगो किन तोकिन्छ? बिगो तोकिसकेपछि, त्यो धरौटी तोकिसकेपछि ऊ बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, उसको अधिकारको कुरो हो त्यो।
तर अदालतभन्दा पनि यहाँ त राजनैतिक दलहरूले नै अब चाँजो पाँजो मिलाएर रवि लामिछानेलाई निकाल्दैछन्, रवि लामिछानेको आवश्यकता पर्दैछ नेपालको राजनीतिमा भन्ने चर्चा छ नि।
होइन, यो काम पर्दा ठाडो, काम नपर्दा काम पर्दा भाँडो, काम नपर्दा ठाडो, यो देशै यस्तो छ त। आफू अनुकूलको नहुने, आफूले त्यहाँ जित्न नसक्ने अवस्था सिर्जना भयो भने यिनीहरू लम्पसारवादी हो नि, लम्पसार पर्न सक्छ नि।
भनेको रवि लामिछाने डराए, अब रवि लामिछानेलाई भित्र थुन्दाखेरि हाम्रो पक्ष
1 2 3 रवि लामिछानेलाई त प्रतिशोध साधेको हो, प्रतिशोध साधेको उहाँहरूलाई थाहा छ। थाहा हुँदा हुँदै पनि आफ्ना मुठीभरका केही नेता कार्यकर्ताहरू जोगाउनलाई, आफ्ना नेता कार्यकर्ताको राजनीतिक धरातल जोगाउनको लागि एउटा प्रहार गरिएको मात्र हो। यथार्थ कुरो के हो, सत्य तथ्य कुरो के हो भने रवि लामिछाने राजनीतिक प्रतिशोधै हो।
प्रतिशोध कसले साध्यो? गगन थापाले साधे, सरकारले साध्यो, विश्वप्रकाश शर्माले साधे, गृहमन्त्रीले साधे, कसले साधे प्रतिशोध? किन साधे प्रतिशोध?
राज्य नै लागेर साध्यो नि। राज्य कसले चलाइरहेको छ? नेपाली काङ्ग्रेस एमालेहरूले होइन, गगन थापा विश्वप्रकाशहरूको हाता तालो साँचा होइन, उहाँहरूकै पार्टीले चलाएको होइन। त्यही भएको हुनाले राज्य नै लाग्यो उहाँको विरुद्ध, उहाँलाई यातना दिन राज्य नै लागि पर्यो। राज्यले त दोषी र निर्दोषको पत्ता लगाइसकेपछि दोषीलाई कारवाही गर्ने, निर्दोषलाई चाहिँ के त उन्मुक्ति दिने राज्यको काम हुन्छ, न्यायालयको काम हुन्छ।
तर यति बेला त सरकार ढल्ने चर्चा छ। अब प्रधानमन्त्री सरकारबाट बाहिरिनु पर्ने अवस्था आउँछ अदालतको फैसलाबाट भन्ने पनि चर्चा छ। त्यो सँगसँगै अब रवि लामिछानेको साथ चाहिन्छ सरकारलाई, त्यसैले घुमाउरो बाटोबाट अब सरकारले रवि लामिछानेलाई अथवा राजनीतिक दलहरूले नै रवि लामिछानेलाई निकाल्छन् भन्ने चर्चा छ नि।
होइन, सरकार त अब एउटा कुन डाउ खोजेर के खोजेर सरकारबाट बाहिर निस्किन खोज्दैछ नि।
सरकारमा भएका राजनीतिक दल सरकारबाट बाहिर निस्किन खोज्दैछन्। किन? तपाईँलाई म स्पष्ट भनिदिउँ, हिजो लिपुवा लेक लिपुवा धुराको चुच्चे नक्सा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यत्रो नक्सामा कायम गरेर हाई केपी बा भनेका सम्माननीय प्रधानमन्त्रीज्यू यति बेला के भयो त, दुईटा छिमेकी राष्ट्रहरूले त्यो चुच्चे नक्साको उसबाट चाहिँ लिपुवा लेक लिपुवा धुरा हुँदै व्यापारी नाका खोल्ने भनेर उनीहरूले सम्झौता गरे, बाटो पनि बनाउँदैछन् होइन, बनाइसक्यो होला होइन, त्यो भइरहेछ तीव्र गतिमा।
कृपया। अह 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 बाटो पनि बनिसक्यो। अह अह
नेपालको नक्सा कागजमा ल्याइयो भनिएको छ, अब ल्याउन नसक्ने अवस्था सब भयो।
अह अह
दुईटा महाशक्ति राष्ट्र दुईतिर छन्, दुईटा राष्ट्रको चेपुमा पर्यो।
अह
हुन त नेपालीहरू यो गोर्खालीहरू कहिले यो झुकेको चुकेको इतिहास छैन होइन। अब यो अवस्थामा त चिकी चेपुमा पर्ने कि निस्किने, अब अनेक बहाना बखडा झिकेर सरकारबाट बाहिर खोज्दैछन्। खबरदार, खबरदार पाइँदैन। यस्तो अवस्थामा देशको सार्वभौम सत्ता, देशको अखण्डतामाथि हस्तक्षेप भएको छ, यसको प्रतिकार गरेर मात्रै तपाईँहरू सरकार छोड्नु होला, होइन भने तपाईँहरू जनताले तपाईँलाई क्षमा याचना दिँदैन।
तर होइन, चर्चा रवि लामिछानेकै गरिरहेछौँ हामी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत गएर कारागारमा रविलाई भेटेर फर्किनुभयो र उहाँले दुब्लाएको देख्नु भएछ रवि लामिछानेलाई। तर रवि लामिछानेको 4 किलो ओजन बढेको छ भनेर भनिन्छ। के भन्न चाहनुहुन्छ?
होइन होइन भने यस्तो कुरा हुन्छ, के हुन्छ, शारीरिक तथा मानसिक यातना मान्छेले पाइसकेपछि त्यो मान्छेको केही अनुहारमा मलिनता भयो होला, ऊ दुब्लाएको जस्तो देख्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
अह अह अह
अब वेट बढ्यो भने त्यो के के हो होइन, अब सत्य तथ्य के हो त्यो त अब केही न केही त यातना पाएको हो नि, त्यो त शारीरिक तथा मानसिक यातना हो नि
अह अह रवि लामिछाने। तर निकिताले त आरोप लगाएकी छिन्, मेरो श्रीमानलाई मार्नेसम्मको षड्यन्त्र गरियो भनेर भनेकी छिन्। के हो यो वास्तविकता?
होइन। यो त हामीले पटक पटक भनेको छौँ, यो भीमसेन थापा सेरेर मरेको देश हो। यो भीमसेन इतिहास पढ्नु त, भीमसेन थापा सेरेर मरेको देश हो, दरबारभित्रको राजा मरेको देश हो, यहाँ मदन भण्डारी लडै खसालेको देश हो।
अह अह खोला मार्यो
यहाँ हामीले भन्छौँ असम्भव भनेको केही पनि छैन होइन।
भनेको रवि पनि मारिन सक्छन्?
यो त यो देशमा के घटना कुन बेला हुन्छ भन्ने कुरै थाहा भएको के चाहिँ हामी चाहिँ त्यो उसमा विश्वास गर्दैनौँ, किनकि विभिन्न घटनाहरूले देखाएको छ नि। हिजोको इतिहास हेर्नु, कोत पर्व, भण्डालखाल पर्व, हरेक काण्ड हेर्नु न, हरेक दरबार हत्याकाण्डदेखि लिएर मदन भण्डारी हत्याकाण्डदेखि लिएर हरेक काण्डै काण्ड मचिया देशमा त्यो चाहिँ आशंका गर्नु स्वाभाविक कुरो हो।
भनेको मदन भण्डारी जस्तै बनिन सक्छन् रवि लामिछाने?
त्यो त हामीले भनेका छौँ, त्यही त तपाईँलाई भन्दैछौँ नि।
अह
यो केही नभएको देश हो र जे पनि भएको देश हो।
षड्यन्त्रको शिकारमा पर्न सक्छन् अझै रवि लामिछाने?
यो त अब यो त सम्भव छ नि, सम्भव छ। त्यही भएको हुनाले सरकारले उहाँको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, उहाँलाई तलमाथि पनि राज्य जवाबदेही हुनुपर्छ, राज्य जवाबदेही हुन्छ नि, त्यो खबरदारी गरिरहनुपर्छ। होइन भने काग कराउने र पिना सुक्ने एकैचोटि हुनसक्छ।
ए रवि लामिछाने तलमाथि हुने र जनता सडकमा आउने एकैचोटि हुन सक्ने सम्भावना छ।
त्यो भयो भने त्यो देशमा त पर्लै हुन्छ नि, पर्लै हुन्छ, आन्दोलनको आँधीबेरी आउँछ।
तर रवि लामिछानेसँग किन डरायो सरकार, जबकि त्यत्रो निवेदन दिएको 2.5 महिनासम्म पनि काठमाडौँ ल्याउनका लागि आलटाल गरिरहेको सरकारले एकाएक निर्णय गरेर जेल सार गरेर नक्खु कारागार ल्याएको छ। किन हात्यो यसरी सरकार? के लाग्छ तपाईँलाई,
होइन, सरकारको ल्याउने उद्देश्य होइन। अहिले रूपन्देहीको निर्वाचनले गर्दाखेरि अब बाध्य भएर त्यो छेउछाउमा त राख्नु भएन, त्यही भएको हुनाले काठमाडौँ ल्याउने।
किन ल्याइयो त रवि लामिछाने? भएन।
अब उहाँले चाहिँ माग गर्नुभएको दिल्ली बजारको कारागार, उहाँलाई लडेर राखेको छ कहाँ त नक्कुमा
तर नक्खुबाट त नक्खु जेलमा परेका व्यक्ति त सिधै देशको प्रधानमन्त्री हुन सक्छन् भनेर भनिन्छ नि, त्यो इतिहासले देखाएको छ भनेर भनिन्छ।
हो। त्यही हो, त्यो मिल्न पनि सक्छ कहिलेकाहीँ।
अह
के अरे काग कराउने पिना सुक्ने एकैचोटि भनेर तपाईँलाई मैले अहिले उदाहरण दिएँ नि, त्यो हुनसक्छ।
अह अह
आफ्नो खुट्टामा आफैले बन्चरो हानेको थाहा हुन सक्छ। सरकारलाई हामीले भन्छौँ, अब तपाईँले रवि लामिछानेलाई दिल्ली बजार कारागारमा किन नल्याएको, तपाईँ नराखेको कारण तपाईँलाई थाहा छ? दिल्ली बजार नजिक सिंहदरबार छ, बालुवाटार छ, शीतल निवास छ, नजिक नजिक छ। त्यहाँ जनताले भोलि आन्दोलन गर्लान्, त्यहाँ भिडभाड होला, त्यहाँ चाहिँ अनेक होला, त्यो हिँड्दा हिँड्दै सिंहदरबारको बाटो छिर्लान् होइन। जनता त हो नि, युवा त हो नि, युवालाई माथि प्रहार भएको छ, जनताले प्रतिकार गर्न सक्छ। त्यही भएको हुनाले डरै डर त्रासै त्रासमा लर त्यहाँ नखुमा राखिएको। त्यहाँ राख्दाखेरि पनि एउटा मान्छेले कसैले ज्यान मार्यो अथवा चाहिँ कसैको हत्या गर्यो, त्यस्ता अपराधीलाई त त्यहाँ जेलमा भेट्ने व्यवस्था छ भने एउटा मुद्दा लागेको व्यक्ति त्यो मुद्दा पनि किनार लगाइसकेको छैन, अदालतले फैसला गरिसकेको छैन, आरोप मात्रै लागेको त विचार दिन्छ त्यो मुद्दा।
आरोप मात्रै लागेको छ।
त्यस्ता व्यक्तिलाई त्यहाँ भेट्न जाँदाखेरि यिनीहरूलाई मुद्दा पहिरो हुन्छ, भोलिपल्ट जेलरको सरुवा गर्छन्। कति डर छ, कति त्रास छ, कति भय छ।
ए रवि लामिछानेसँग थुरुरुरुरु भएका छन् यति बेला सत्ता पक्षका नेताहरू।
रवि लामिछाने मात्रै होइन, प्रतिपक्षी चाहिँ थुरुरो छ, किनकि प्रतिपक्षीलाई मात्रै प्रहार गरेको छ। कसैले कसैमाथि प्रहार गर्यो भने त्यसलाई डर हुन्छ, त्रास हुन्छ नि। तपाईँ हामीले कसैलाई प्रहार गरेका छौँ? छैनौँ, खबरदार गरेका छौँ, हामीलाई डर छैन, त्रास छैन।
तर जेलमा राखेर हेर्नुहोस् त, रासोपाको हस्ताक्षर 40 लाखको सङ्ख्यामा पुगिसक्यो यति बेला भनेर भनिन्छ। रवि लामिछाने छुट्ने पहिलो खुड्किलो बनिसक्यो भन्ने चर्चा छ।
होइन, आम नागरिक सबैले गरेका छन् त्यहाँ हस्ताक्षर। त्यहाँ रासोपाको पार्टीको मात्रै, रासोपालाई चाहिँ एउटा भ्रम चाहिँ के होला भनेदेखि हाम्रै पार्टीको कार्यकर्ताले मात्रै गरे भन्दा होइन, जो जसले प्रतिशोध साध्यो, जो जसले रविमाथि अन्याय भयो, जो जसले रविमाथि अत्याचार भयो भने खबरदारी गरेका छन् नि, न्यायाधीशदेखि श्रीमानदेखि लिएर गर्ने दस्तखत गरेका छन् नि त्यहाँ। त्यहाँ विचार रासोपाको विचार लिएर हिँडेको मात्रै होइन, कोही व्यक्तिमाथि अन्याय भयो भने नेपालीले, गोर्खालीले त्यो अन्याय देखेर सहन सक्दैन, त्यो अत्याचार सहन सक्दैन। त्यही भएको हुनाले त्यसको प्रतिफल त्यही हो, त्यही हो।
तर यति बेला त गगन थापाले बोली फेरेका छन्। अब विश्लेषकहरूले भन्न थालिसके कि जसरी प्रमाण छ प्रमाण छ भनेर हुँदैन भएको प्रमाण देखाएर गगन थापा संसदमा उफ्रिए, उनको फेरि संसदबाटै बोली फेरिएर आएको छ। अब रवि निकाल्नका लागि प्रमुख भूमिका खेल्दैछन् गगन थापाले भनेर भनिन्छ नि।
अब यो त त्यो आफू जोगिने बाटो खोज्दैछन्, दुला खोज्दैछन्, कता त गएर चाहिँ जोगिन्छ कि, कता गएर केही गर्न सकिन्छ कि भनेर यिनीहरू कहाँ सर्पले काँचोले फेरे चाहिँ यिनका बोली फेर्दैछन्। यही हो राजनीतिक बेमानी भनेको,
ए, गगन थापाले राजनीतिक बेइमानी गरे।
यही हो राजनीतिक बेमानी। कहिले त्यसैलाई प्रहार गरिरहेको छ, दोषी हो, सघाइ ठग हो भनेर त्यत्रो संसद हल्ला गरेर आन्दोलनको आँधीबेरी ल्याएको छ आफ्नो सरकार आफू प्रतिपक्षमा हुँदाखेरि। अब अहिले त्यति बिचमा आएपछि कसैलाई चाहिँ बेला बेला अभिव्यक्ति आइरहेछन्, योगेश भट्टराईदेखि लिएर विभिन्न व्यक्तिहरूका नेताहरूको अभिव्यक्ति आइरहेछन्, कसैलाई एउटालाई जेल हाल्दैमा सघाइ ठग जेल हाल्दैमा रोइलो गर्नुपर्छ यहाँ भनेर भनेका छन्। एउटा कुरो के विचार गर्नुहोस् भने एउटा बाँच्ने व्यक्तिको पनि बाँच्ने अधिकार समान हुन्छ, मानव अधिकार समान हुन्छ, हजारजनाको पनि समान हुन्छ। भिड छ भन्दैमा, ठुलो भिड छ भन्दैमा अन्याय अत्याचार गर्न पाइँदैन। त्यही भने एउटा व्यक्तिको पनि बाँच्न पाउने अधिकार छ। त्यही भएको हुनाले अब गगन थापाहरूलाई के भयो त, राजनीतिक धरातलबाट अब सिद्धिने भए, जनताले तिरस्कार गर्ने भए, 84 नजिक आइसक्यो, त्यहाँमाथि सरकारको गतिविधि ठिक छैन, सरकार जुनै पनि बेला ढल्न सक्छ, कुनै बेला प्रतिपक्षीको बेन्चमा गएर उभिएर बस्नुपर्ने हो, त्यति बेला भयो भने अनि यिनीहरूले गरेको प्रतिशोध अर्कोले गर्दैन। यो त राजनीति एकले अर्कोलाई सिधाउने प्रतिशोध उहाँले सुरु गर्नुभएको, उहाँबाटै अन्त्य हुन्छ।
भनेको गगन थापाको निद हरायो, गगन थापा बेचैन भए, यति बेला गगन थापा छटपटाइरहेका छन्, त्यसैले उनको बोली फेरिएको।
गगन थापा, विश्व प्रकाश, तपाईँ योगेश भट्टराईहरू हेर्नुहोस् त, युवा नेताहरूको गति हेर्नुहोस् त। युवालाई प्रहार गर्दाखेरि मौन भएर बस्ने, नबोल्ने, लुक्ने, दुला छिर्ने, अहिले अप्ठ्यारो स्थिति आयो भने अनि रातारात बोली फेर्ने राजनीतिक बेमानीहरू, राजनीतिक बेमानी हो। हिजो चाहिँ नपाइको हो, नेकपा एमाले च्यासेलमा विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई चाहिँ उहाँको चाहिँ के त साधारण सदस्य होइन, उहाँ त त्यागिसक्नुभयो भन्नेहरूले अहिले उहाँ चाहिँ पार्टीको अध्यक्ष बन्दै सक्नुहुन्छ भन्दैछन्, रातारात बोली फेर्दैछन्। त्यही भएको राजनीतिक बेमानीहरू यिनीहरू
प्रधानमन्त्रीज्यूले भन्नुभयो, प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कि हिजो एक अन्तर्वार्तामा विद्या भण्डारी एमालेकै अध्यक्ष पनि बन्न सक्नुहुन्छ। हेर्नुहोस् त बोली।
हो। त्यही त बोलीको ठेगान नभएको भने अप्ठ्यारो पऱ्यो भने दुला छिर्ने, लुते कुकुर जस्तो हुने, अनि अप्ठ्यारो नभए अलिक शक्ति र पद ओहदा चाहिँ बलियो भयो भने मै हो भन्ने, अनि जनतालाई प्रहार गर्ने, अनि यही यो गतिविधिले
भनेको ल ठ्याक्कै भनिदिनुहोस् त, सत्तामा अप्ठ्यारो पर्यो र रासोपाको आवश्यकता पर्यो भने किस्तीमा प्रधानमन्त्रीको कुर्सी बोकेर काङ्ग्रेस एमालेकै नेताहरू नखु पुग्छन्?
अवश्य अवश्य पुग्छन्। किन पुग्छन् म भनिदिउँ। हिजो नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई आफू अनुकूल प्रधानमन्त्री स्वीकार्य होइन, अफर गरेको हो त्यति बेला।
अफर गर्यो भनिन्छ।
अब उनले मानेनन्, उनी प्रचण्ड सरकारको बेला गृहमन्त्री बसेर उनी के त प्रचण्डलाई साथ दिएर सरकार चलाएर अनि भ्रष्टाचारीका फाइल खोल्छु भन्न थाले। अनि भ्रष्टाचारीहरू को को थिए त? भ्रष्टाचारी भएका त अहिले भएको सरकारका राजनीतिक दलका अधिकांश नेताहरू, कोही गिरिबन्धु खाने, कोही तपाईँको भुटानी शरणार्थी नेपाली नागरिक अनागरिक बनाएर बेच्ने, कोही चाहिँ के त बालुवाटारको जग्गा खाने, कोही यति खाने, कोही ओम्नी खाने, कोही लाउडा खाने, कोही बालुवाटारको जग्गै बेचेर खानेहरू को रहेछन् त? स्काउटका जग्गा खाने को हुन्? यिनै त हुन् नि। हो, अब यिनीहरू फन्दामा पर्ने भयो भनेपछि यिनीहरूको समीकरण बनेको हामीले पटक पटक भनेको छौँ पत्रकारज्यू। यहाँ आएर यो समीकरण कसरी बन्यो, किन बन्यो भन्नाको कारण के हो? बिचौलियालाई उन्मुक्ति दिनलाई, विद्युत रेडिकल ट्रङ्क लाइनको पैसा नतिर्नलाई को कोलाई प्रहार गरे। तपाईँको हेर्नुहोस्, एकपछि अर्को प्रहारलाई सरकारले गरेको रवैया हेर्नुहोस् त। अब यो रवैया ढाकछोप गर्ने आफ्नो ठाउँ छैन। एउटा के बुझ्नुहोस् भनेदेखि चरा अथवा कुनै पनि पन्छीको त्यो पखेटाभन्दा पखेटाले छेक्न सक्ने त्यो छोप्ने हो नि, त्योभन्दा बाहिर गइसक्यो भ्रष्टाचार। अब छोकेर छेपेर छोक्न सकिँदैन, रोकेर रोक्न सकिँदैन। अब आन्दोलनको आँधीबेरी आउँछ, नेपाली जनताले यही मौकामा विदेशीले सबैले फाइदा लुटेर हेर्नुहोस् त कतिसम्म हेप्यो अहिले देशलाई। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, त्यत्रो ठुला दलले बनाएको सरकार छ, यो सरकार निरीह छ, विदेशीले हस्तक्षेप गरिसक्यो, हाम्रो भूभाग हाम्रो हो भनेर उसले चाहिँ के त दुईटा देशले मिलेर सम्झौता गरिसक्यो। वीर गोर्खाली इतिहासमा यो चाहिँ कसैको उपनिवेश नभएको देश, खुकुरीदेखि अहिले पनि डराउँछ। हिजो गोर्खा रेजिमेन्टको एउटा व्यक्तिले एउटा सदस्यले त्यहाँ
अरे तपाईँहरू जस्तो पूर्व सैनिक जसले हाम्रो देशको रक्षाका लागि तपाईँका उर्वर समयहरू 20-30 वर्षसम्म खर्चिनुभयो, यति बेला राष्ट्रमाथि कसैले दिउँसै बलात्कार गरिरहेको छ विदेशीले भने अब तपाईँहरू लड्न जानु पर्दैन सिमानामा।
हामी तयार छौँ, हामी तयार छौँ, हामीले राज्यले आदेश दिनु पर्यो, राज्यले रिजर्भ फोर्सलाई बोलाउनु पर्यो, हामीलाई परिचालन गर्नु पर्यो, हामी जान्छौँ, तर आदेश त दिनु पर्यो नि सरकारले, सरकार बलियो हुनु पर्यो। त्यही भएको हुनाले सरकार जनताप्रति उत्तरदायी हुनु पर्यो, जनताले स्वीकारेको बलियो सरकार हुनु पर्यो, अनि जनताले साथ दिन्छ।
लड्न जाने,
होइन भने टाउको एकतिर पुच्छर एकतिर भएर देश चल्छ। पत्रकारज्यू,
भारतसँग लड्न जाने तपाईँहरू तयार हिम्मत छ?
हे वीर गोर्खाली हिजो त्यत्रो दोस्रो विश्वयुद्धमा त्यत्र चाहिँ तपाईँको चाहिँ मेसिनरी, त्यत्र युद्धपोतहरू, त्यस्ता परमाणु बम हान्दाखेरि विश्वमा हान्दाखेरि हिरोसिमा नागासाकीमा हान्दाखेरि नेपाली गोर्खालीहरू तपाईँको बर्माको लडाइँमा गएर एउटा खुकुरीको भरमा जापानिजहरूलाई चाहिँ के त पाठ सिकाएको इतिहास छ। इतिहास हेर्नुहोस्, पढ्नुहोस्। गोर्खालीको खुकुरीदेखि अहिले पनि डराउँछ। तपाईँ गोर्खा रेजिमेन्टको एउटा उदाहरण दिएपछि एकजना व्यक्तिले नेपाल रिटायर भएर फर्केर आउँदाखेरि डाकाहरूलाई चाहिँ 30-40 जना डाकालाई एउटा खुकुरीले सिद्ध्याएको देश हो, सिद्ध्याएको हो कि होइन?
हो।
यिनको आँट कतिको छ, यिनको हियाउ कतिको छ, वीर गोर्खालीले के छ? त्यही भएर जर्मनका पूर्व शासकहरूले भन्थे नि, विश्वमा कुनै पनि देशको सेनासँग मेरो सेनालाई लडाउन म जति पनि डराउन, तर गोर्खाली भनेपछि मेरो मुटु थर्र काम्छ भन्थे। पूर्व चाहिँ अग्रजहरू, जर्मनका अग्रज, दोस्रो विश्वयुद्ध खानेहरू हिटलरहरू, हिटलरका चाहिँ के चाहिँ तपाईँको चाहिँ चान्सलरहरू, तिनीहरूले त्यसो भन्थे। त्यस्ता बेला त तपाईँको त शक्तिशाली देशहरूले भन्थ्यो भने नेपालीको आँट छ, आँट छ, हियाउ छ, तर सही ठाउँमा आदेश दिनु पर्यो। गोर्खाली अहिले पनि घरमा के के छ हात हतियार लिएर खुँडा लिएर निस्क्यो भने यी डरपोकहरू भाग्छन्। त्यही भएको हुनाले सरकार बलियो हुनु पर्यो, जनता बलियो हुनु पर्यो, देश बलियो हुनु पर्यो। यहाँ हामीले भन्छौँ सेनालाई सेना बलियो चाहिन्छ, प्रहरीलाई प्रहरी सङ्गठन बलियो चाहिन्छ, हरेक सङ्गठन बलियो चाहिन्छ। त्यही भएको हुनाले जनतालाई देश बलियो चाहिन्छ, जनता बलियो चाहिन्छ। अनि बल्ल देश बलियो भयो भने एक आपसमा आफ्नो एकले अर्कालाई राजनीतिक प्रतिशोधले नसिद्ध्याउनेतिर लाग्नु भयो, लागेर एक गोलबन्दी हुने हो भने विदेशीले कुनै हालतमा हेप्न सक्दैन नेपाललाई। त्यो कुरा ख्याल गर्नुपर्छ। त्यही भएको हुनाले सधैँ हामीले भन्छौँ सत्ता र शक्ति भनेको एकचोटि आउँछ, त्यही भएर सबैलाई समेट्नु पर्यो, सबैको मुद्दालाई गर्नु पर्यो, डराउने होइन, लड्नलाई तयार हुनुपर्छ। हामी तयार छौँ लड्नलाई, आदेश दिनुपर्छ।
तर अलिकति गगन थापाकै चर्चा गर्दाखेरि गगन थापाले रोस्टमबाट भनेका छन्, हिजो हामीले जापानमा लगेर मानव तस्कर गर्ने मन्त्रीलाई कारबाही गर्न सकेको भए, सहकारीका सञ्चालकहरू भएर सहकारी लुट्ने हाम्रै नेताहरूलाई कारबाही गर्न सकेको भए आज घन्टीको पक्षमा, एउटा सहकारी ठगको पक्षमा यति साह्रो माहौल बढ्ने थिएन। हामी काहीँ कतै चुक्यौँ कि सरकार चुक्यो कि भन्ने किसिमले आत्मआलोचना गरेका छन्।
चुक्यो कि होइन, चुकिसक्यो, चुकिसक्यो हो नि, के चुकिसक्यो कि भनेर उहाँहरूले अझ टाउको पन्साउन पाउनुहुन्छ? भुटानी शरणार्थीको काण्ड मचाउने कुन पार्टीका नेताहरू त? तपाईँ को कोमा गएर पुग्यो त्यो काण्ड गर्ने फाइल गायब भयो त?
सबै पार्टी जोडिएका छन् नि, काङ्ग्रेस, एमाले, माओवादी।
गिरिबन्धु टु स्टेटको जग्गा प्रकरणको त्यो फाइल कहाँ गएर कहाँ पुगेर टुङ्ग्यो त? स्काउटको जग्गा प्रकरणको फाइल कहाँ गएर टुङ्ग्यो?
अख्तियारमा छ।
अब अख्तियारमा छ, अनुसन्धानको प्रहरीले अनुसन्धान गर्न थाल्यो, त्यो अनुसन्धान गर्ने प्रहरीलाई सरुवा गर्छ सरकार। आफ्नो माता आफू सरकारमा आए 3 महिनामा त्यो अनुसन्धान गर्ने अधिकारीले सरुवा गर्छ, गन्जा गोल आफैले गरिरहेछ। त्यही भएको हुनाले आफूभित्र पहिला स्वच्छ हुनुहोस्, आफू सचिनुहोस्, आफूभित्र त्यसरी भ्रष्टाचार छ भने कारवाहीको डन्डा बढाउनुहोस्, अनि अरूलाई सहकारी ठग भन्न मिल्छ। होइन भने आफै चाहिँ सहकारी ठग भगारीको भगारीहरू बोक्ने अनि अरूलाई सहकारी ठगको आरोप पत्र लगाइएको छ, मेन सहकारी ठग ल्याएको छैन। सहकारी ठगको अभियोगमा शारीरिक तथा मानसिक यातना दिने नियतले एउटा व्यक्ति मात्रै पार गरेर राज्य लाग्यो भनेर खबरदारी गरेको, दोषीलाई कारवाही नगर भनेको होइन, दोषीलाई दण्ड बर्साउनै पर्छ। त्यही भएको हुनाले भ्रष्टाचारीको भगारी बोक्ने आफू अनि भ्रष्टाचारीको आँखा हेर्दैन पाइन्छ भन्दा जनताले पत्याउँछ, पत्याउँदैन पत्रकारज्यू। त्यही भएको हुनाले अब गगन थापा विश्वप्रकाशहरूको त केही उनी रहेन, हिजोको प्रमाण पनि एउटा ल्याउन सक्नु भएन उहाँले, सगाई ठगको एउटा प्रमाण पनि दिन पनि सक्नु भएन। त्यही भएको हुनाले अब के भयो त, अब राजनीतिक धरातलबाट सिद्धिने भएपछि सर्पले काँचुली फेरे चाहिँ फेरेका यी राजनीतिक बेमानीहरू, यस्ता देश जनताका देश बेमानीहरू, यी बेमानीहरू राजनीतिक बेमानी गरेर अझ ढाकछल गरेर जनतालाई ढाकछोप गरेर आफ्नो चाहिँ के लुकाउन सकिन्छ कि फेरि गुमेको छवि जोगिन्छ कि भनेर लागि परेको जनताले पत्याउनेवाला छैन। त्यही भएको हुनाले ढिला भइसक्यो। तपाईँहरूले हामीले सुरुमै भनेको थियौँ नि,
होइन पूर्व सेनाज्यू, ठ्याक्कै अब जसरी बोली गगन थापाले फेरेका छन्, प्रधानमन्त्रीज्यूले फेर्नु भएको छ बोली, अब राजनीतिक दलहरू ल गगन थापाले नै भोलि मुख्य भूमिका खेलेर रविलाई जेलबाट छुटाउने सम्मको अवस्था बन्यो भने रवि के अरे गगन थापाको गुमेको राजनीतिको छवि फर्केला अब?
कसरी फर्किन्छ?
गगनलाई
रवि लामिछानेलाई जति थुनेको छ नि, जति यातना दिएछ नि, त्यसै गरी उहाँहरूले यातना पाउनुपर्छ। अब प्रतिशोध भनेको त्यही सुरु भएको
ए गगन गगन थापा पनि जेल जानुपर्छ अब?
परेन त, पर्दैन त। अरूलाई दुःख दिनलाई चाहिँ आदेश दिन सजिलो हुन्छ, अनि त्यसलाई क्षतिपूर्ति पनि नपाउने, सजाय पाएपछि सकियो, राज्यले सजाय दिए सकिने। भोलि होला अदालतले उहाँलाई दोषी करार गरेर, दोषी ऊ करार गरेर उसलाई चाहिँ उहाँलाई जेल सजाय दिएर आफ्नो ठाउँमा छ। अहिले त अदालतमा विचार दिन्छ नि मुद्दा,
भनेको रवि लामिछाने छुट्यो भने गगनको बास जेलमा हुन्छ।
त्यो त स्पष्ट हो। त्यो त राजनीतिक प्रतिशोध उहाँहरूले सुरु गर्नुभएको हामीले भनेको छौँ नि। यो सुरु भएको कहाँबाट सुरु भएको, कसले सुरु गरेको, को कसलाई के के गरेको छ त, एक एक हिसाब किताब जनताले गर्दैन,
जनता ठुलो ठुलो हेरेर बसेका छैनन्, हिसाब गरेर बसेका छन् जनताले।
जनताले एक एक हिसाब गर्छ, हिसाब गरेर बसेको छ।
प्रतिशोध कसले कति गर्यो, कसले कति बढी गर्यो, कसले कति कम गर्यो, सबै हिसाब किताब जनतासँग छ।
सब नेपाली जनताले एक एक हिसाब किताब गरेर बसेको छ। तपाईँहरूले जति ढाँट्नुहुन्छ, जति रातौँ रात कुरा फेर्नुहुन्छ, कुरा बदलिनुहुन्छ, तपाईँहरूले जे जे गरे पनि जनताले पत्याउनेवाला छैन। त्यही भएको हुनाले सही बाटो जान ढिला भयो।
भने गगन थापाको पछिल्लो बोली स्टन्टबाजी नै हो त्यो,
स्टन्टबाजी हो, उहाँहरूको स्टन्टबाजी हो। उहाँहरू अहिले त्यो भन्नुहुन्छ, भोलिपल्ट होइन कहाँ भने हो र हामीले भन्नुहुन्छ, देख्नु भएन।
नाटकै हो, नौटङ्की नै हो।
तपाईँको अनेक तपाईँको हिजो तपाईँको चाहिँ योगेश भट्टराईले गरिबीमा संसदमा भन्नुभएको कुरो सुन्नु भएन। राजनीतिक हाम्रो प्रतिबद्धता हो, जे कुरो पनि राजनीतिक प्रतिबद्धता हो भन्ने नि।
राजनीति भनेको प्रतिबद्धता हो नि, तर हाम्रो देशका नेताहरू प्रतिबद्ध भएनन्।
राजनीतिक प्रतिबद्धता भ्रष्टाचार गरेर उन्मुख दिने राजनीतिक प्रतिबद्धता, सरकारी ठग गरेर चाहिँ उन्मुख दिने राजनीतिक प्रतिबद्धता, हरेक कुरा चाहिँ के समिति बनाउने राजनीतिक प्रतिबद्धता। अब समिति कसलाई बन्ने हो, संसदीय छानबिन समिति को कसलाई बन्ने हो, त्यो पनि राजनीतिक प्रतिबद्धता। सब हामीले भन्नु खोज्या हो, ठिक हो, राजनीतिक प्रतिबद्धता हो भने सबैलाई समान हुनु पर्यो नि पत्रकारज्यू।
प्रतिबद्ध हुनु पर्यो नेता।
हिजो तपाईँको चाहिँ हिजो सरकारी ठगको विषयमा चाहिँ छानबिन संसदीय छानबिन समिति बन्यो। हिजो तपाईँको चाहिँ कम्बोडियाको 32 अर्बको विषयमा चाहिँ संसदीय छानबिन समिति भएर किन चाहिँ त्यसको छानबिन भएन? अब तपाईँ अर्को आयो, यहाँ आएर तपाईँको नेपाली नागरिकले अनागरिक बनाएर बेचिएको छ, त्यो विषयमा संसदीय छानबिन समिति किन बनेन? अनि राज्यले छानबिन गर्न दिने। अनि ती विषयमा नि हिजो तपाईँको हिजो चाहिँ रवि लामिछानेलाई पूर्व आइजीले प्रहरीले अनुसन्धान गर्दाखेरि निर्दोष उहाँ त दोषी देखिएन भनेर भन्ने भने हो किन?
प्रधानमन्त्रीले भन्नुभयो नि।
पूर्व आइजीले त्यत्रो अनुसन्धान गर्ने प्रहरी प्रमुखले त्यो भन्नुभएको हो नि। अनि तिनी आइजी प्रमुख प्रहरी प्रमुखले फेरि पछि आएर के हो, सरकार बदलेपछि उहाँ त दोषी हो भने कारबाहीको प्रक्रिया सुरु गर्यो। अनि यो देशमा राजनीतिक हस्तक्षेप हो, राजनीतिक प्रभाव हो हरेक सङ्गठन हरेक संयन्त्रमा। अनि त्यो गर्न पाइन्छ। अनि आफूले जे गर्दा नि हुने, अनि उम्किने बाटो मोड्दै मोड्दै अनि छल्दै छल्दै जनताबाट उम्किन पाइन्छ कि जतातता मोड्न सकिन्छ कि भन्न चाहिँ राजनीतिक बेमानी गर्दै हुनुहुन्छ तपाईँहरू। त्यो होइन, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो जग्गामा बस्नुहोस्, निडर भएर तपाईँ उभिनुपर्छ। अब तपाईँहरूको विकल्प छैन।
भनेको राजनीतिक बेइमानी गरेर नै 84 अगाडि नै फेरि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन पनि सक्छन् यिनीहरूले, त्यो पनि एक किसिमको बेइमानी हो नि।
अब यो त त्यही त सम्भव, यो त हामीले भनेका छौँ नि, उनी जेलबाट भोलि निस्क्यो भने त असम्भव केही पनि छैन राजनीतिमा। हिजो नेपाली कङ्ग्रेसले हिजो सरकार हिजो चाहिँ प्रधानमन्त्री स्वीकार्य हो नि त, प्रचण्ड सरकारको पालामा रवि लामिछानेलाई प्रधानमन्त्री बनाइन्छु सबै उर्लिँदाखेरि त रवि लामिछाने नगरेर प्रचण्ड सरकारको पाला गृहमन्त्री बनेर आज यता सम्झौता गरेको त काङ्ग्रेसलाई त्यो रिस हो यिनीहरूको।
हो।
त्यही भएर यिनीहरूले राजनीतिक प्रतिशोध यिनीहरूले सुरु गरेका हुन् नि पत्रकारज्यू। त्यो राजनीतिक बेमानी नगर्नुहोस् भन्न खोजेँ हामीले।
भनेको यो राजनीतिक प्रतिशोधको खेल अब युवाहरूले सिद्ध्याउँछन्।
सिद्ध्याउँछन् त्यो। तपाईँहरूले अरूलाई कति प्रहार गर्नुभएको छ एक एक हिसाब किताब लिएर बसेको छ, कति युवालाई तपाईँहरूले प्रहार गर्नु त्यो पनि हिसाब किताब लिएर बसेको छ। त्यही भएर मौन छ नेपाली जनता।
भनेको यो खेल चल्ने भनेको 84सम्म मात्रै हो।
यो 84सम्म हो, 84 बजी च्याप्टर क्लोज हुन्छ, जनताले क्लोज गरिदिन्छ, किनकि सर्वेसर्वा जनता हो यहाँ।
भ्रष्टाचारीको पनि च्याप्टर क्लोज हुँदैछ 84मा।
त्यही त अवश्य नि नेपाली जनताले भ्रष्टाचारी को पहिचान गरिसके, सरकारी ठगनी को को हुन् पहिचान गरिसके, देशलाई लुटतन्त्र मचाउने को हुन् पहिचान गरिसके, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने को को हुन् एक एक हिसाब भइसक्यो, एक एक हिसाब गरेर जनता बसिसके।
ल ठ्याक्कै पूर्व सेनाज्यू, आज तपाईँले भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस् जनतालाई, साँच्चै निष्पक्ष अनुसन्धान हुने हो भने हाम्रो देशका सबैभन्दा ठुला ठुला भ्रष्टाचार के अरे सहकारी ठगी नेताहरू को को हुन् त?
तपाईँको ऋषिकेश पोखरेल आफ्नै श्रीमती पर्या हो, हो कि ल भन्नुहोस्, जीबी राईहरू हो, हजुर, नेपाली काङ्ग्रेसका अधिकांश नेपाली काङ्ग्रेसका छन् सञ्चालक, आदि जस्तो एमालेका सञ्चालक छन् त्यहाँ,
प्रधानमन्त्रीज्यूको पार्टी प्रधानमन्त्री नेतै पर्छन् एमालेका।
पर्दैनन् त, ठुला नेताहरू पर्छन् नि। यिनीहरूले दिएको स्वीकृति दिएको, यिनीहरूको लगानी छ कति, यिनीहरूले गरेका छन्, जनता ठगेका छन्, त्यही भएको हुनाले पर्दैनन्। सही तरिकाले स्वच्छ छानबिन गर्ने हो भने त एक एक पर्छन्। त्यही भएर 5 करोड भ्रष्टाचार गरेका छन्, 5 करोड जनता लुटेका छन्, 2 लाखमा धरोटीमा छोडेका छन्। यसो गर्न पाइन्छ?
कानुनै त्यस्तो छ हाम्रो। 10 अर्बको सहकारी लुट्नेहरू 5 वर्ष जेल बस्दाखेरि 10 अर्ब तिर्नु नपर्ने कानुन छ।
त्यो गलत भयो, त्यो गलत भयो। कानुन त्यस्तो छ भने कानुनलाई संशोधन गर्नु पर्यो। त्यही भएको हुनाले दुई तिहाईको सरकार बनाउनु पर्यो। नेपाली जनताले अब चाहिँ के त सधैँ यही तालो साँचो यस्तालाई भ्रष्टाचारलाई दिने होइन कि अब दुई तिहाईको सरकार बनाएर कानुन संशोधन गर्ने, कार्यकारी प्रमुखतिर जाने, यो चाहिँ जनताको हातमा छ।
कानुन
जनताको आँखा खुल्नु पर्यो भनेको छ नि पत्रकारज्यू।
संशोधन होला र सर हाम्रो देशको कानुन संविधान
दुई तिहाई लिएर एउटा पार्टीलाई जितायो भने, जनताको मुद्दा लिएर आउनु जितायो भने 100% संशोधन हुन्छ नि।
होइन, अहिलेको सरकारको पनि सरकार बन्दै गर्दाको 4-5 वटा 7 वटा कति एजेन्डा मध्ये प्रमुख एजेन्डा संविधान संशोधनै थियो नि।
यो त नाटक मात्रै हो भने दुईटा तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उत्तर ध्रुव दक्षिण ध्रुव दुईटा विचारै नमिल्ने पार्टीहरू एक ठाउँ आएपछि यो अनेक बहानाबाजी गरेर चाहिँ यो संविधान संशोधन गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर जनतालाई एउटा नाटक गरेर एउटा आँखा छारो हालेर भ्रम छरेको मात्रै हो। यिनीहरूको दाउपेच त के हो? बिचौलियालाई संरक्षण दिने, आफ्ना अनुकूलका चाहिँ नेता कार्यकर्ता भ्रष्टाचारी जोगाउने, अनि तपाईँको चाहिँ के त बिचौलियाहरूलाई पैसा तिर्न नपर्ने उन्मुक्ति दिने, आफ्ना नेता जोगाउने, अरूलाई प्रतिपक्षीलाई ल्याएर प्रहार गर्ने, 84सम्म सकिन्छ कि सकेसम्म सिद्ध्याउने खोजिएको। अब आफै सिद्धिने भएपछि त के त अनि लुता दुला छेया मुसा जस्ता भएर अनि अहिले चाहिँ बोलीहरू फेर्दैछन्। त्यो होइन, त्यो गलत। तपाईँ राजनीतिक बेमानी गर्दै हुनुहुन्छ। तपाईँहरू सही ठाउँमा बसेर आफ्नो ठाउँमा अडिग लिएर बस्नुहोस्। जनता अब अडिग लिएर बस्नेवाला छ है, तपाईँहरूको कुरा पत्याउनेवाला छैन।
भनेको रवि लामिछानेलाई थुनेर रासोपालाई साइजमा ल्याउँछौँ खुम्च्याउँछौँ भनेका काङ्ग्रेस एमाले लगायतका ठुला दलहरू असफल भए। अब
असफल त भए नि, उनीहरूकै कार्यकर्ता आदि गएका छन् त्यहाँ हस्ताक्षर गर्नलाई।
एमाले काङ्ग्रेसमा पहिरो गयो,
एमाले काङ्ग्रेसका कार्यकर्ता जति जो राजनीतिक प्रतिशोध भन्ने जुन असन्तुष्ट छन् नि, ती सबै गएर हस्ताक्षर गरेर 40 लाख हस्ताक्षर कहाँबाट हुन्छ नत्र?
पहिरै गयो।
पहिल्यै गयो नि त 1-1.5 लाख 3 लाख नेपालको जनसङ्ख्यामा 1-1.5 लाख बाहिरै छन्, अनि 40 लाखले यहाँ हस्ताक्षर गरिसके भएका अरू 40 लाख जति होला नि यहाँ।
भनेको घन्टीको बेलबाडी जसरी आयो त्यो बेलबाडीले काङ्ग्रेस एमालेका ठुला ठुला गरा खेतहरू पुरिदियो। अब
होइन, घन्टीको भेलबाजी नभन्नुहोस्, घन्टीको भेलबाडी होइन, बेस्थिति बेसङ्गति, बेस्थिति बेसङ्गति भ्रष्टाचारी र मान्छेलाई यातना दिएको, शारीरिक यातना दिएको, एउटा व्यक्तिमाथि भएको अन्याय अत्याचारलाई नेपाली गोर्खालीहरूले नकमाइकन हात नकमाइकन दस्तखत गरेको, त्यति मात्रै बुझ्नुहोस्। अब घन्टीले नि यो 40 लाख मेरै भोटर हो भन्नु नसोध्दा हुन्छ।
तर हेर्नुहोस् त, रवि लामिछानेको भिटामिन डी कम भएको छ अरे यति बेला चर्चा छ नि, घाम देख्न नपाएर, घाम देख्न नपाएर।
होइन, त्यो होइन, त्यो त हरेक कुरा अब तपाईँको त्यहाँ शारीरिक तथा मानसिक यातना दिएपछि यस्ता हामीले नै भोगेका छौँ होइन।
तर भिटामिन डी ए बी सी कम भए पनि रविको राजनीतिक भिटामिन are त कम भएन रहेछ।
अर्को त्यो कहाँ हुन्छ? त्यो कुनै पनि नेता जेल नपरिकन चाहिँ राजनेता बनेकै छैन त देशमा।
ए भनेको राजनेता बन्छन् रवि लामिछाने?
जेल नपरिकन, जेल नबसिकन कोही 14 वर्ष जेल बसेर आएको प्रधानमन्त्री हुनुहुन्छ अहिले, कोही सशस्त्र सङ्घर्ष गरेर टाउको मूल्य तोकेर आउनेहरूले चाहिँ त्यत्रो सशस्त्र सङ्घर्ष गरेर व्यवस्थै बदलेर आउनेहरूले चाहिँ त्यत्रो जनताको मुद्दा लिएर हिँडेका छन्। यहाँ त बलिदान एउटा एउटा त्याग नगरिकन त कसरी नेता हुन्छ?
ए भनेको रवि लामिछाने अहिले जेल जीवन बिताइरहेका होइनन् कि प्रधानमन्त्री बन्ने योग्यता तयार गरिरहेका छन् हाम्रो देशमा।
तपाईँ उनी त नयाँ शक्ति, राजाका चाहिँ राजाका महाराजाका चाहिँ त्यो भरौटे बोक्नेहरू दुई चारवटा दिन काम नगरेका चाहिँ त्यो हल्ला गर्नेहरू त जेल परेर चाहिँ तपाईँको ती 60 दिन 30 दिन हिरासतमा बसेर आए, जेल परेर आएको हामी जेल परेर नेता हो भन्न थाल्छन् यहाँ होइन भने उनी त नेपाली जनताले दुधी ठाउँबाट बहुमत ल्याएर दुधी पटक जिताएको मान्छे,
फेरि चुनाव भयो भने तेस्रो पटक पनि जित्छन् भनिन्छ।
अनि ती चाहिँ जनताको आस्था भएको व्यक्ति, तिनलाई प्रहार गरिएछ। अनि जनता कति रुष्ट छन् आफैलाई थाहा छ, उहाँहरूलाई थाहा छ, स्पष्ट थाहा छ उहाँहरूलाई।
काङ्ग्रेस एमालेलाई थाहा छ।
थाहा हुँदाहुँदै सकिन्छ कि सिद्धाउन सकिन्छ कि कमजोर बनाउन सकिन्छ कि बलियो शक्तिलाई कमजोर बनाउन सकिन्छ कि लागि पर्नुभएको समय त उल्टो गतिमा हिँड्यो।
जनताका नजरमा सरकार अब असफल, रवि लामिछानेलाई थुनेर खुम्च्याउन पनि सरकार असफल भनेपछि हाम्रो देशको सरकारले प्रतिशोध साध्ने बाहेक केही काम गरेन अब।
खोइ त के काम गर्यो? गरे काम यही हो।
त्यत्रो युवाहरू विदेश
आज हेर्नुहोस् त, उखु किसानहरू माइतीघरमा आन्दोलन गरिरहेका छन्।
मल नपाएर कृषकहरू त्यहाँ आन्दोलनको आँधीबेरी ल्याइरहेका छन्, अस्तिसम्म ल्याइरहेको थिए। अब उखु किसान त्यहाँ चाहिँ आफ्नो बजार भाउ नपाएर त्यहाँ आन्दोलनको आँधीबेरी ल्याइरहेका छन्। शिक्षकले शिक्षकको आँधीबेरी ल्याउनु पर्ने, चिकित्सकले चिकित्सकको आँधीबेरी ल्याउनु पर्ने, हरेक क्षेत्रमा हरेक सेक्टरमा आन्दोलनको आँधीबेरी ल्याउनु पर्छ भने दुई तिहाईको सरकारको काम के भयो?
तर हेर्नुहोस् त, अब त यो सरकार वैधानिक कि अवैधानिक भनेर भोलि अदालतबाट फैसला आउँदैछ। सर्वोच्च अदालतबाट भोलिको मितिमा यानि कि भदौ 11 गते यो सरकार अहिले वैधानिक हो कि काम चलाउ हो?
यो त हामीले सुरुदेखि नै असंवैधानिक सरकार भनेका छौँ,
प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो कि पर्दैन थियो?
होइन? सुरुदेखि नै असंवैधानिक सरकार भनेको छौँ।
जसपा
त्यहाँमाथि अब संविधानमा उल्लेख भएको कुरा कुनै पनि राजनीतिक दलले समर्थन फिर्ता लियो भने चाहे ठुलो दलले ल्याओस्, चाहे एउटा सिट भएको ल्याओस्, दुईवटा सिट ल्यायो, उहाँले चाहिँ विश्वासको मत लिनु पर्थ्यो। संविधानमा उल्लेख भएको छ, उहाँले लिनु भएन, संविधानको विपरीत जानुभयो, संविधानलाई उहाँ आफैले प्रहार गर्नुभएको छ। अनि उहाँले चाहिँ म संविधान हाम्रो सङ्घर्षले ल्याएको, 62 63 यत्रो सङ्घर्षले ल्याएको यो संविधानमाथि प्रहार भयो भने 72मा हामीले यत्रो चाहिँ उसले आन्दोलनको आदिबेले लेखेको संविधान यसलाई प्रहार हुन दिन्न भनेर सम्मानित प्रधानमन्त्रीजी भन्नुहुन्छ। उहाँ आफैले दुई दुईपल्ट संसद विघटन गर्नेको नेकपा पालामा उहाँले प्रत्यक्ष देख्नु भएको छ। अहिले पनि संविधानलाई चाहिँ के त लत्याउँदै शक्तिले जे पनि गर्दा हुन्छ उहाँले विश्वासको मत लिनु पर्दैन थियो। हिजो पूर्व प्रधानमन्त्री प्रचण्डले 3 पटक लिनुभएको हो क्या 3 महिनाभित्र।
प्रधानमन्त्रीले विश्वासको मत हो।
अनि त्यहाँ चाहिँ विश्वासको मत लिन के को ऊ छ?
काङ्ग्रेस एमाले हुँदा हुँदै त सरकार ढल्दैन थियो।
उनीहरूको बहुमत त छँदैछ त, त्यो भित्र पनि उहाँहरूलाई डर छ क्या?
ए आफ्नै पार्टीभित्र पनि डर छ।
डर छैन त। नेपाली काङ्ग्रेसको एउटा धार हेर्नुहोस् त, सरकारको रवैया ठिक छैन, सरकारले गरेको गतिविधि ठिक छैन भनेर त्यत्रो चाहिँ भण्डाफोर गरेर हिँडिरहनु भएको छ त शेखर कोइरालाहरू,
मन थापाले पनि बोल्न थालिसके नि अब।
गगन थापाजीहरू बोल्न थाले, अरू पनि बोल्न थाल्छन् भोलि,
विश्वप्रकाशले बोलिसके।
विश्वप्रकाशहरूले बोलिसके, अनि त्यहाँ डर छ, अनि किन नलिएको त? यदि उहाँहरूलाई त्यत्रो डर छैन, त्रास छैन भने उहाँले लिन सक्नु पर्थ्यो। अब लिनु भएन, त्यो विधिवत रूपमा अदालतमा गएको छ, अदालतले भोलि फैसला गर्ला, अदालतले गर्ने निर्णय सबैले मान्नुपर्छ।
भनेको जनताको नजरमा अहिले यो सरकार अवैधानिक हो अथवा यो काम चलाउ सरकार मात्रै हो।
यो त स्पष्ट सम्मानित अदालतले गरेको निर्णय छ नि, अहिले फैसला त गरिसकेका छैन, कारण देखाउ आदेश जारी गरेछ।
कारण देखाउँछ, अदालतलाई प्रश्न सोधेको छ, प्रधानमन्त्रीलाई सोधेको छ प्रश्न अदालतले।
कुनै पनि घटनाको कारण देखाउ आदेश किन गरिन्छ? त्यहाँ शङ्का होला, त्यहाँ दुविधा भयो होला, संविधानमा धारामा दुविधा भयो होला, कानुनमा दुविधा भयो होला, अनि त्यो न्यायालयले सम्मानजनक रूपमा आफ्नो चाहिँ के त अधिकार प्रयोग गर्यो। सम्मानित अदालतलाई सबैले मान्नु पर्दै पर्दैन। अब सरकारले सम्मानित अदालतको आदेश मान्नुपर्छ, जो कोहीले अदालत टुपीमाथि रहनु छैन भनेको छ नि पत्रकारज्यू, मान्नै पर्छ नि।
पर्छ। भोलिको फैसला त प्रधानमन्त्रीज्यूलाई सिधै तपाईँले आजका मितिबाट 30 दिनभित्र विश्वासको मत लिनुहोस् भनेर पनि आउन सक्छ।
त्यो त आउन सक्छ, त्यो सम्मानित अदालतले गर्ने फैसला हो, त्यो सबैले मान्नुपर्छ।
फेरि त्यो पनि मान्दिनँ भन्दिनु भयो भने के हुन्छ?
अब के पनि मान्दिनँ भयो भन्ने, के पनि नमान्ने भने त्यही त तानाशाह हुन्छ नि। त्यही हो तपाईँको चाहिँ के त शक्तिको आफ्नो दम्म र घमण्ड देखाएर गर्न थाल्नुभयो भने त संविधानमाथि प्रहार भएको हुन्छ नि, कानुनमाथि प्रहार भएको मानिन्छ
भनेको प्रधानमन्त्रीज्यू हिटलर बन्न खोज्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हिटलर बन्न खोज्नुभयो।
हो। त्यो त कति दिन टिक्ने हो? जनता हो सबभन्दा ठुलो, जनता हो सर्वे सर्वा।
तर
जस्ता हिटलरका पनि जस्ता चाहिँ तानाशाहको पनि पतन त जनताले गरेछ नि त, इतिहास छँदैछ नि।
प्रधानमन्त्रीको चाइना भ्रमण नजिकै छ। अबको 4-5 दिनभित्र प्रधानमन्त्रीज्यू चाइना जाँदै हुनुहुन्छ। चाइना गएर एउटा मात्रै सम्झौता अथवा बीआरआई फ्रेमवर्क अगाडि बढाउने सम्झौता गर्नुभयो भने सरकार गर्लम्मै ढल्दैछ भन्ने चर्चा छ।
होइन, यो त अब यो तपाईँलाई भनेको सरकार त जुनै पनि बेला ढल्न सक्छ भने यो देशमा
ए 12 बजी भनेको सरकार 12 बजी ढल्न सक्छ।
12 बजे, अहिले राति 12 बजे ढल्न सक्छ नि। यो त यही हो, संसदीय गणितीय खेलै ठिक छैन भने हामीले कार्यकारी प्रमुख चाहिन्छ भनेको
तर एमाले र काङ्ग्रेसको सरकार ढल्यो भने त विकल्प भनेको त रासोपा काङ्ग्रेस माओवादी हो भनेर भनिन्छ यति बेला।
होइन। अब संसदमा सबभन्दा ठुलो दल कसले हो, त्यसले बनाउँछ सरकार,
भनेको काङ्ग्रेस सरकार बन्छ, प्रचण्डले काँधमा बोक्दिनुहुन्छ काङ्ग्रेसलाई।
बन्छ होइन। त्यो त कसले कसलाई बोक्छ भन्ने कुरा पनि अब त्यो त त्यति समय र परिस्थिति अनुसार गर्ने होला होइन। देशलाई निर्णय त दिएर त लानु पर्यो।
त्यही भएर पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले रासोपालाई डोर्याएर हिँड्नु भएको छ अहिले।
अनि हो, त्यो मात्रै होइन भने तपाईँको विचार मिल्नेसँग जोडेर जो पनि हिँड्छ नि
रासोपा र प्रचण्डको विचार चाहिँ कसरी मिल्छ र रासोपा र माओवादीको?
होइन। त्यत्रो गरिमामय संसदमा रवि लामिछानेले भनेको थियो नि, हाम्रो यो व्यवस्था ल्याउन हाम्रो योगदान then नभए पनि यो व्यवस्था जोगाउन हाम्रो then छ, then हुन्छ है, हामी लड्छौँ भने त रवि लामिछानेले हिजो सम्मानित तपाईँको चाहिँ गरिबीमा संसदमा भन्नुभएको होइन।
भनेको प्रचण्डले ल्याएको व्यवस्था, प्रचण्डले ल्याएको गणतन्त्र जोगाउन सक्ने पात्र भनेको रवि लामिछाने मात्रै हुन्।
त्यो राजसभाका दुई चारजना झोलेहरूलाई नमान्न हुन्छ? प्रचण्डले ल्याएको व्यवस्था, त्यही व्यवस्थाको के अरे फुल, के अरे चाहिँ फुल भनेकै रवि लामिछाने, त्यही गणतन्त्रले जन्माएका फुल हो यिनीहरू।
ए गणतन्त्रको सुन्दर फुल।
रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ यी गणतन्त्रले जन्माएको फुलहरू होइन त। अनि ल्याउने व्यवस्था ल्याउने प्रचण्ड भए, प्रचण्डले ल्याएको व्यवस्थाको चाहिँ फुलहरूलाई चाहिँ प्रचण्डलाई त माया हुन्छ। उनीहरूले जतिसुकै विरोध गरून्, जेसुकै गरून्, प्रचण्डलाई त माया हुन्छ नि। देश बनाउनेलाई त प्रचण्डलाई साथ दिनुहुन्छ नि।
तर यो व्यवस्थाका सुन्दर फुलहरूलाई यही व्यवस्थाका मालीहरूले छानी छानी प्रहार गरे भनेर भनिन्छ नि।
त्यही भएको हुनाले होइन, त्यो त तपाईँ गर्ने को भयो त?
मालीहरू।
माली त मेन गर्ने कङ्ग्रेस एमाले भयो नि त। यिनीहरूको पुरानो रवैया 7 सालदेखि राज गरेका देशमा पटक पटक राजा महाराजाको पालामा पनि शासन गरेका, पछि पञ्चायतकालमा नि आफूले चाहिँ केही नसकेर राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याउँदा त्यति बेला नि यिनीहरू आन्दोलनको
राजाका पालामा दाम चढाउन गएका फोटोहरू अहिले।
दाम चढाउन दण्ड देव ढोक गर्न पुगेकाहरू यिनीहरूको के भर? त्यही भएको हुनाले यो व्यवस्था ल्याएको यिनीहरूले भन्ने, यिनीहरूलाई अझ आफूले ल्याएको भन्ने यिनीहरूलाई भ्रम छर्दैछन् जनतालाई। यिनीहरूले होइन, यिनीहरूले सकेसम्म माओवादीलाई सिकाउन प्रहार गरेका हो नि त। अन्तिम अवस्थासम्म 62-63 गरेपछि राजा ज्ञानेन्द्रले शेरबहादुर देउवाको अक्षम सरकार भनेर सडकमा फालिसकेपछि प्रचण्डलाई रोल्पाबाट ल्याउने यिनीहरू होइन, यिनीहरूलाई प्रचण्डले तानेर ल्याएको होइन। त्यो इतिहास बिर्सिसके, हिजोको भुलिसके हो। प्रचण्डले ल्याएको व्यवस्थामा राज गर्ने राप्रपाका नेता एकजना त्यो के सिंहले भन्नुभएको थियो नि,
तर प्रधानमन्त्री केपी शर्मा ओलीको पनि देनता छ यो व्यवस्था ल्याउनका लागि, स्वतन्त्रता ल्याउनका लागि 14 वर्ष जेल बस्नु भएको छ, त्यसलाई then नभन्ने
यहाँ सुन्नुहोस् न, होइन यो व्यवस्था ल्याउनलाई जेल बस्नु भएको, उहाँ त तपाईँको हिजो पञ्चायतकालमा जेल बस्नुभएको नि।
बौद्ध ल्याउनका लागि उहाँले गरेको सङ्घर्ष होइन र?
त्यही त बहुदल ल्याउनलाई गर्नुभयो, उहाँले ल्याएको बहुदल, उहाँले ल्याएको चाहिँ उहाँले ल्याएको व्यवस्था ठिक थियो 46 सालमा पनि, 52 सालमा किन सशस्त्र सङ्घर्ष गरेर अर्को जनविद्रोह गर्नु पर्थ्यो त? उहाँहरूले प्रजातन्त्र ल्याउनु भयो, तर दण्ड दाम ढोग्ने काम उनीहरूको यथावतै रह्यो, भएन। नेपाली नागरिक जनताले दास भए, नेपाली नागरिकले अधिकार पाएनन्,
दास भयो कि बनाइयो?
त्यो बनाइयो, दास बनाइयो, अधिकार भएन, नेपाली जनतालाई विभेद गरियो, हेपियो, महिलालाई हेपियो भनेर त्यत्रो 52 सालमा सशस्त्र सङ्घर्ष भएको हो नि। हो, त्यो सशस्त्र सङ्घर्ष किन भयो? यिनीहरूकै कारणले। अनि सशस्त्र सङ्घर्ष सुरु भएपछि सबभन्दा बढी सशस्त्र सङ्घर्ष गर्नेहरूलाई पेल्ने त को भए त? अधिकांश समय नेपाली कङ्ग्रेस एमालेका अहिलेका नेतृत्व सरकारमा थिएकि थिएनन्? प्रहार गर्ने यिनीहरू हो।
थिए तर
यिनीहरूले व्यवस्था ल्याउनु दिन्थ्यो त सकेसम्म, नसकेपछि राजाले यिनीहरूले यी पनि काम छैन फालिसकेपछि अनि लास्टमा केही सिप नलागेपछि प्रचण्डलाई गुहारेर ल्याए। प्रचण्डले ल्याएको व्यवस्थामा यिनीहरूलाई नेपाली जनताले फेरि चुनाव जिताए, पटक पटक राज गर्ने यिनीहरू भए। देश डुबाउने को हो त? देश डुबाउने को? देश यो ठाउँमा पुर्याउने को
होइन, संविधानै असफल भयो भनेर भनिन्छ नि, गणतान्त्रिक संविधान हाम्रो देशमा असफल भयो भनेर भनिन्छ। असफल कसले बनायो?
होइन?
प्रचण्डले बनाए।
असफल भएकै छैन, असफल भएको पनि छैन, कुनै हालतमा असफल बनाउन दिइँदैन।
तर देश, यो संविधानले त देश विकास गरेन पूर्व सेनाज्यू।
हो, तपाईँको यो संविधानले देश विकास हुन्थ्यो, कार्यकारी प्रमुखतिर जानु पर्थ्यो।
जनताको अवस्था परिवर्तन भएन पूर्व सेनाज्यू।
15 वर्षमा 16वटा सरकार ढलाउने सरकारको गणितीय खेल मात्रै भयो। अनि जनताको के भ्रष्टाचारले चुल्लुमा डुब्यो, भ्रष्टाचारलाई उन्मुक्ति दिने काम भयो, लुटतन्त्र मचियो, जनता ठगियो, लुटियो, देशमा भएका कल कारखाना बेचेर सके, कसले सके, को कसले सकेका छन्? तपाईँ एकै हिसाब गरेर जनताले बसेका छैनन्।
ल भनिदिनुहोस् जनताले बुझ्ने गरी।
नेपाली कङ्ग्रेस र एमालेका अधिकांशले चाहिँ यो तपाईँको चाहिँ के त कल कारखाना बेचेर सकेको हो कि नेपाली कङ्ग्रेस हिजो?
ए नेपाली काङ्ग्रेसले यो देशलाई अहिलेको अवस्थामा पुर्याउने प्रमुख भूमिका खेल्यो।
यो कसैलाई दोष दिने होइन। माओवादीहरूले, अरू अरू प्रतिपक्षीहरूले, नयाँ शक्तिहरूले त देश बनाउन आएका हुन् यिनीहरूले अभियान लिएर, तर यिनीहरूले ल्याएको अभियानलाई यिनीहरूलाई प्रहार गर्ने त यिनै भयो त दुईवटा दल
तर कल कारखाना सिद्ध्याउनमा त सबैको बराबर then छ भनेर भनिन्छ नि। काङ्ग्रेस एमाले बेचेर खाए, माओवादीले बम पड्काएर धुलोपिठो बनायो भन्ने।
होइन। त्यो गलत कुरा हो। बम पड्काउने भने तपाईँको चाहिँ कस्तो कुरो भनेदेखि पुरानो संरचना ध्वस्त नयाँ नयाँ संरचना बन्दैन हेर्नुहोस् होइन। अनि पुरानो संरचना त खाइरहने, पुरानो संरचना ध्वस्त नभएको नयाँ संरचना बन्दैन। जस्तै माओवादीहरूले उडाएका चाहिँ वडा कार्यालय, गाउँ गाउँका पालिकाको कार्यालय नयाँ बनाएछ नि अहिले गएर हेर्नु न।
पुरानो ध्वस्त नभए नयाँ बन्दैन। कार्यालय बनाएर भएन नि, उद्योग धन्दामा बम पड्काएपछि त उद्योग धन्दा खोल्न सक्नु पर्यो नि त देशमा। पूर्व सेनाज्यू, कतिवटा उद्योग धन्दा खोल्यो त माओवादीले?
अनि कुन चाहिँ चलाएको छ त उद्योग धन्दा? कुन चाहिँ उद्योग धन्दामा बम पड्काएर बन्द भएको छ एउटा प्रमाण देखाउनुहोस् न। कुन चाहिँ होइन, बरु त्यो उद्योग धन्दा नचलाएर बन्द गऱ्यो भने बम पड्काइदियो होला, किन नचलाएको भनेर।
धेरैवटा छन् पूर्व सेनाज्यू, धेरैवटा छन्,
अनि उद्योग धन्दा चलिरहेको उद्योग धन्दा कुन चाहिँ बम पड्काएर बन्द गरेर देखाउनुहोस् त एउटा।
धेरैवटा छन् पूर्व सेनाज्यू।
होइन, बन्द गरिसकेर काम नचलाउने अवस्थामा त तपाईँको थन्काइसकेपछि त्यो कि बनाऊ कि चाहिँ उडाउ भनेर उडाइदियो होला नि, आफ्नो ठाउँमा छ।
तर माओवादी
तर माओवादीले चलिरहेको कारखाना कुनै पनि बम हान्ने ध्वस्त बनाएको छैन, त्यो इतिहास छैन। तपाईँलाई यो चाहिँ के त यो नेपाली जनतालाई ट्याक्समा तिराउने, नेपाली जनताबाट कमिसन लिने, कमिसन खाने, विदेशी सामान भित्राउने, देशमा बनेका सामानहरूलाई चाहिँ के त हटाउने, यो कमिसनको खोर कसले चलायो त? नेपाली कर एमालेको अधिकांश उसले। अनि यिनीहरूले चाहिँ कल कारखाना बेचेका, यिनीहरूले कल कारखाना मात्रै जग्गा पनि बेचेर सके यिनीहरूले।
जनता पनि बेचे,
जनता त बेचेन त, अनागरिक बनाएर हेर्नुहोस् त, 5000 6000 7000 कति नेपाली नागरिकलाई भिजिट भिसामा विदेश पठाएर बेचे होइन त्यो।
भिजिट भिजामा पठाए, भुटानी शरणार्थी बनाएर पठाए।
लिगल्ली रूपमा काम, तपाईँ लिगल्ली रूपमा तपाईँ श्रम गर्ने हिसाबले लिगल्ली रूपमा अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार श्रममा जाने आफ्नो ठाउँमा छ। अनि भिजिट भिसामा घुम्न जाने भनेर मान्छे चाहिँ नेपाली नागरिकलाई अनागरिक बनाएर बेचेको छ, कतिलाई भुटानी शरणार्थी बनाइदिएछ नेपाली जनतालाई। नेपाली जनतालाई अर्का देशमा शरणार्थी बनाएर अर्को देशमा तेस्रो मुलुकमा पठाउन सक्ने खुबी भएका यिनलाई त जनताले चिरेर नुन खोर्सानी लाउनुपर्छ,
ए
छालामा चिरेर नुन खोर्सानी लाउनुपर्छ यिनीहरूलाई त त्यो सजाय दिनु माहौल बन्नुपर्छ यिनीहरूलाई।
त्यस्तो त संविधान बनाउनु पर्यो, परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो।
हो, त्यही भने नेपाली जनताको आँखा खोल्नु पर्यो, नेपाली जनताको आँखा खोल्नु पर्यो।
भनेको भ्रष्टलाई मृत्युदण्ड हुने कानुन अब ल्याउनै पर्छ हाम्रो देशमा।
त्यो 1 2 3 भ्रष्टाचारीहरूलाई त झुन्ड्याउने कानुन ल्याउनै पर्छ, त्यही कानुन संशोधन गरेर लाग्नुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ यो संसदीय उसमा अब कार्यकारिणी प्रमुखतिर गएर संविधान संशोधन त्यो गर्नलाई नेपाली जनताको आँखा खोल्नुपर्छ। नेपाली जनताले परिवर्तन चाहने, जनताको लागि जनताको मुक्ति चाहने, देशको समृद्ध बनाएको देश हेर्न चाहने शक्ति जो जो छन् तिनलाई अब आउने 84मा 2/3 जिताउनु पर्यो। संविधान संशोधन पनि हुन्छ अनि भ्रष्टाचारीहरू एक एक गरेर भ्रष्टाचारीहरूलाई त झुन्ड्याउने कानुन ल्याउनुपर्छ, संशोधन गरेर अन्तर्राष्ट्रिय जस्तो हुनुपर्छ। अनि मात्र यहाँदेखि त भ्रष्टाचारको निर्मूलन भएन भने यहाँ जति जो जो आए पनि केही हुनेवाला छैन। एक नम्बर कुरो भ्रष्टाचारीहरूलाई हाल्नै पर्छ, थुन्नै पर्छ, समाउनै पर्छ। यहाँ उन्मुक्ति दिएछ, यो हिसाब किताब नेपाली जनताले गरेर बसेको छ। जनता जाग्नु पर्यो, जनता आउनु पर्यो, जनता अगाडि आउनु पर्यो। अनि त्यही भएको हुनाले सबै सर्व सबै तपाईँहरूलाई अहिले चाहिँ साँच ताला साँचो आफ्नो हातमा छ। हेर्नुहोस् त, 3-4 नागरिकता बनाउने उन्मुक्ति पाउने यो देशमा लुतन्त्र मचाउने उन्मुक्ति पाउने, जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गर भने त्यसलाई प्रमोसन दिन्छ। जो योग्य दक्ष व्यक्ति छ नि त्यो व्यक्तिलाई घर पठाउँछ, त्यो घर बसेर खा उ गरेर भन्छ। अनि आफ्नो अनुकूल हकको चम्चे बैठक ल्याएर अनि देशमा लुटतन्त्र मचाउन चाहने, देशलाई लुट्ने, जनता लुट्नेहरूलाई अब विदाई गर्नुपर्छ। यो नेपाली जनतालाई हामीले नै आह्वान गर्छौँ, जनताले 84मा आँखा खोलेर 2/3 सरकार बनाएर हरेक सङ्गठनको हरेक नियम परिवर्तन गर्न सक्ने योग्य दक्ष सरकार बनाउनुपर्छ। अनि विदेशीले नि हेप्दैन है पत्रकारज्यू।
लस्, समय दिनु समाज, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।